एन्थ्रोपोलोजिकल एउटा डकुमेन्ट उसले त्यो हेरेर चाहिँ पहिला कुलुङ्गेको एकदम एक्सटेन्सिभली चिनाउने चाहिँ चार्ल्स म्याकडुगल नै हो।
अब त्यो उहाँहरू चाहिँ पर्सि आएर अलिक निकै जोरले बोकेर आएर चाहिँ कोम्लानुङ चाहिँ पुगौँ हामी, मेन टार्गेट होइन।
हुन त अगाडि पनि छ, अरू छ, त्यो एन्ड्रियास होल्जहाउसेन भन्नेले पनि गरेको छ, त्यो
साल्पा त तपाईँको त 2 दिन जानु आउनु पो लाग्छ साल्पाको।
तर अलिक सर्ट सर्टमा चार्ल्स म्याकडुगल र
अन्त गर्दा त 25-40 बज्छ पुग्छ।
सालपा जानु भेटिँदैन त्यसो भने।
अब साल्पाको लागि दाजु अर्को कुनै समय मिलाएर उताबाट आउँ, यताबाट जाँदा अप्ठ्यारो छ कि उताबाट सिधै फेदीमा आउँ, फेदीमा एक रात बसौँ, त्यहाँदेखि भोलिपल्ट जाँदा चाहिँ हुन्छ कि होइन?
होइन, जान चाहिँ यहाँ सजिलो तपाईँहरूलाई, किनभने उताबाट त ठाडो उकालो चढ्नुपर्छ। यताबाट त तपाईँ यस्तो यस्तो तेर्सो तेर्सै हो के यहाँबाट होइन, र अलिक टाइम त लाग्छ, एक डेढ दिन त लाग्ला। अनि झर्नु पनि तपाईँलाई ओह्रालो ओह्रालो झरेर तपाईँ साल्पा पुग्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँ खालि सबै ओह्रालो ओह्रालो नै झर्ने, उकालोभन्दा त ओह्रालो चढ्नु बिस्तारै बिस्तारै झर्न सकिन्छ।
आन्टीलाई दिउँ। तेरो छर्नलाई तँलाई आन्टीलाई पो दिन्छु।
अनि तल पुगेपछि मैले भने नि त्यहाँ के अरे याक्सा के भन्ने त्यहाँ ठाउँ छ, त्यहाँदेखि गाडी पाइन्छ होइन।
आन्टी कहाँ गइ नि आन्टी? जा जा तेरो मम्मीलाई भनिदे।
त्यहाँदेखि गाडी पुऱ्याएर सिधै तुमलिङटार ल्याइदिन्छ। तुमलिङटारदेखि तपाईँ फ्लाइटमा चढेर आए पनि हुन्छ, अथवा गाडीबाट आयो भने तपाईँ धरान
त्यस्तो अफरोड छैन तुमलिङटारबाट त।
यदि जाने नै हुन्छ भने अब भोलि पर्सि के हो कसो समय मिल्ला नमिल्ला, यदि अहिले टाइम चाहिँ छ भने तपाईँहरूले जाँदा हुन्छ। तर अब तपाईँको अरू मेडिसिन केही ल्याउनु भएको छैन, घुँडा अलिकति तपाईँको प्रब्लम छ भनेको छ होइन, जाँदा त प्रब्लम भएन, फ्ल्याट बेडै छ। ओह्रालोमा अलिकति समस्या हुन्छ।
ओह्रालो त
ओह्रालो निकै
हेरेको चौबारी।
चौबारीदेखि तल त अनि कम्ती ठाडो छ, चौबारीसम्म झर्नु, तल फेदीसम्म। अनि तर फेदीमा आइसकेपछि चाहिँ त्यति समस्या छैन फेरि। त्यस्तो त यस्तो यस्तो नि हो।